ल हाम्रो चाहिँ यहाँ आज धान झाट्ने कार्यक्रम हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो एउटा धामी पोखरेल हुनुहुन्छ भने उहाँ पर चाहिँ हाम्रो नाछुङ चुला पुज्ने हुनुहुन्छ।
एउटा चोकै गाडिदिनु छोरो।
अनि दुई धामी भएर चाहिँ आज यहाँ कडै हुनेवाला छ धान झाट्नु हो। अन्त केन्छारी पनि यता हुनुहुन्छ,
दुलो छैन त्यहाँ दुलो।
अनि यहाँ मम्मी। अनि हामी चाहिँ यो धान झाट्नु काट्नु आँटेको अब। अनि हो, अनि केन्छारीले चाहिँ मलाई
गफ गर्नु थोरै छैन, काम गर्नु एक नम्बर ठगी। यसरी गफ लाउँदैछ अहिले, सुन्नु होला। अरूलाई गफैले काम अराउँछ।
त्यो त कला हो, कला कला हुनुपर्छ नि त काका, होइन? बैदाङ हो, बैदाङ चिम्रेको चेला हो नि त।
नगरा हिते।
अनि यहाँ चाहिँ हाम्रो धान झाट्ने हुँदैछ खबर।
म उता खेताला भन्नु गएर आइहाल्छु न।
अनि धान लाने पराल लाने भन्नुभएको होइन?
पैँचो भनेको त म त नि
अनि सघाएर लाने भनेको होइन अहिले?
खेताला भन्दा आइहाल्छु।
खेताला भनेर त पराल त म त मेरो तर्फबाट चाहिँ हुँदैन काका।
थाले थाले त दाजु।
कति थाल्नुहुने काका?
बोरा हाल्नु।
भीमजी
जति काटे पनि दुधे घाँस छ, पिची पिची हुन्छ, के गर्नु।
दुईटा।
एक बिटा पर लगाएर नि
हजुर
डाले बिटाले यहाँ छ भने
लु, यो त जन्ती बस्ने ठाउँ पो हुँदैछ है कि क्या हो? त्यस्तै पो देख्छु त नछुङ दाजु।
उता पत्ती पनि छाप्छ नि।
उदाई के रे हिमदाई त के पो
बुहारी
बैदाङ दाई परी।
मूर्ति मात्र गाउँछ, निको निको बुहारी भन्ने मूर्ति पर्दाले मात्र गाउँछ, डाँडोको हेर्नु पऱ्यो बैदा मात्र पर्छ भन्ने त उखान थाहा छैन तँलाई। हामी छ ढुङ्गा ल्याउनु पऱ्यो।
चैते धान झार्दा कस्तो फिल भइरहेछ हिमदाई? बैदाङ साउने धान बोलेको भए त के
ए तर्तरी पानीमा भन्दै न, तर्तरी पानीमा
पानी पो पर्नु थाल्यो त बैदाङ दाजु।
पर्छ पानी परेर के को मतलब?
सराप त लाग्दैछ कि क्या हो? अब म पनि धान काट्छु ल, तातो होस्।
तातो
असारे धान, साउने धान बहुत अप्ठ्यारो छ क्यारे नि काट्न।
यता आउनुहुन्छ होला।
यता आउनुहुँदैछ हौ।
हुन्छ हुन्छ, अहिले आउनुहोस् है। के मान्छेको काम छ भने आउनुहोस् न। ल ल, बोलेको बोल्नुहोस् न।
अहिले आउँछु।
धान लडेर चाहिँ सखाप भएको छ, उम्रिँदैछ बोटमै पानी परेर। के भन्नु छ र? अब यहाँ चाहिँ हामी धान फेरि रोप्नुपर्छ यो काटेर। अनि यहाँ चाहिँ एउटा नेता आउँदै थियो कि झन्डा ठडाएर, अनि मैले कराएको त्यहाँ बसिरहेछ, झन्डा सन्डा पनि भुइँमै राखिरहेछ। अन्त त्यहाँ पर चाहिँ एउटा केटी थिए, उसैलाई भेट्नु तत्तिएर आउँदै थियो होला।
रिङ्कीलाई भेट्नु आउँदै थियो। अनि रिङ्की आउने बाटोमा चाहिँ म छु नि त। फेरि फेरि कहाँ हिँडेको त्यो झन्डा ठडाएर। अन्त अनि
धन्यवाद सबैसम्म धन्यवाद।
यता चाहिँ हरियो फेरि सक्यो धान अस्ति रोपेको। यो चाहिँ मङ्सिरमा हाम्रो गोरुलाई पनि हालिदिनु पर्थ्यो त घाँस।
अहिले त हालिहाल्नु बुवा
छिटो काट्नु न तपाईँहरूले, छिटो काट्न नि तिमीहरूले।
के अरे दाजु, काट्नु त अब काटिहाल्छौँ नि, सबै होइन नि त, पाकेको पाकेको काट्ने होइन।
त्यहाँबाट धान
यो माथिल्लो गराएको पनि काट्नु पर्ने होला नि, यो माथिल्लो गराएको अलिकति।
उतो गराएको काट्नु उतैसम्म, अनि यो गराएको त्यहाँदेखि यता काट्नु।
कहाँ
यो आमा र ठाउँ ठाउँमा नझिकेर
किन नि यस्तो बिजोग भएको
आमा क्या ठाउँ ठाउँमा त मनै पर्दैन।
बुबा? लो हाम्रो बुबालाई फेरि टोइलेट लाग्यो।
पैसा होला, पैसा होला।
हजुर बुबा, आया हुइ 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 हुइ,
अहिलेसम्म।
यति साह्रो पनि दुःख पाउँदो रहेछ नि मिलन दाजु।
छिटो काट्न जाए ल्याङ्ल्याङ नगरिकन।
हस्, बाउको नाम ल्याङल्याङे, छोरीको नाम ल्याङल्याङे चाहिँ हुँदैन है दाजु,
जुम्री तेरो नाम त।
कसम नपर्नु जुम्रा पर।
अघि सुनाइदिनु पर्ने छ बुहारीलाई,
हजुर
अघि सुनाइदिनु पर्ने छ बुहारीलाई।
के भनेर सुनाउनुहुन्छ?
जुम्रिनी बहिनी भोलि पर्सि आउँछ अरे भनेर भन्नु पर्ने,
म आफै सुनाइहाल्छु नि,
बुद्धि पुगेन।
सुनाइरहनु पर्छ र।
जुम्रिनी छिटो काटे इस्मे अहिले कुटी खाली।
नाइ मलाई निन्द्रा लाग्नु थाल्यो अब भन्नु नि,
अहिले तेरो अहिले म भोलि त काट अहिले तेरा।
निन्द्रा पो लाग्नु थाल्यो हेर्दा मलाई त।
अँ लाग्यो तँलाई निन्द्रा,
लु म त ढल्छु क्यारे यहीँ,
त्यही ढाल भरे बोकेर लान्छु घर कोही।
म त यहीँ ठाडै निदाउँछु क्यारे।
धान काट भन्दैछु,
अरे ना बाबा ना,
यस्तो उम्रेको धान अस्ति मैले झिक्नु है काकी भनेर।
यो धान सबै त कहिले पाक्छ होला नि साउनमा?
के को हलो किन
अनि त्यही यतितिर लिखुरेले हिलाउँछ, बाँझो त मजाले चिरिहाल्छ नि।
दुईवटा हलो ठिक पार दादा मैले काकाको ल्याएकै छ,
भित्रले हिलाउँदै झार्छ माथितिरबाट, म कलेकरामा नार्छु।
तलबाट नार्नुपर्छ है,
होइन।
के अरे हेर्दा
तँलाई थाहा छैन? तँलाई यहाँ दही चुरा नि थपी थपी।
दही चिउरै हो भन्नु न, थपी थपी।
भन्नु त,
असार 15 दही चिउरा, साउन 15 खिर खानुपर्छ हामी जस्तो यस्तै गरी धान।
कुकुरको पुच्छर भङ्गिएको जस्तै सायरी भन्नुभयो है अहिले चाहिँ।
अहिले त मिलेन नि त।
न जे भने पनि अहिले बिहान खेती गरेर यो धान काटेर दिउँसो धान रोप्नु जानुपर्ने होइन। अब यति काटिवरी गएर एकछिन टुक्रुक्क बिसाउनु न भालु स्टाइलले, भालु तरिकाले।
धान काट्नलाई पनि
बैदाङ पाराले बिसाउनु न एक अँगालो लिएर गएर है हेम दाइ। ल बहिनी भन्नु न,
मलाई त यो धान काट्न त हतपत भेट्दैन त, साँच्चै भन्नु भने
यति छिटो काम गर्छ, यति अग्लो मान्छे छ, उसैको नाम अरे भालु को रहेछ? यस्तो प्रहरी हेमकुमार पोखरेल भन्नु छोडेर नि हेम दाइ। अँ भन्नु न, किन?
भन्दिनँ म। खुरुको बिटे लैजा, काट मैले काटिदियो भने तँलाई नहुने।
एकछिन एकछिन न त नि
नमिठो बोलेको है मैले अहिले। खाना पनि त पऱ्यो नि।
ए आफू नि त आफू चाहिँ कस्तो हुनुहुन्छ नि? ए अर्कालाई चाहिँ भन्ने, आफू चाहिँ ऊ काखीले कोच्याउँदा कोच्याउँदा किन कोच्याएको, जति रुच्छ त्यति खान्छु भनेर आफूले भन्ने। अनि अहिले चाहिँ मलाई चाहिँ कसको
खगेन्द्रको
हो,
नौराजौ
मलाई चाहिँ खानु
टाढा कुरो छ नि क्या।
आजको दिनमा अनिखेर
पहिला पहिला झुसमिस क्या नाति त्यति नल गोटो त।
भन्नु न, यहाँ त म उठाउँदैछु त। लगाइदिउ माया क्या मालुम कट्टुको खल्तीमा।
एक गरा धानको, एक गराको धान नि, एक गराको धान।
तपाईँले भन्नु नि त अमेरिका लगाएर छाटेर खाए जस्तो भयो नि।
पछि चाहिँ कहाँ बनाउनुहुन्छ खबार? मासतिर होला अलिक।
पहिला पानी फुल्नु पऱ्यो, त्यति पानी हिलो गर्छ, हिलो लगाएर जोत्ने घर बोरामा सबै मुनि लगायो भने के हाल्नु,
हो
त्यो हुनु पऱ्यो नि। राम्रो काटेर बोराहरू पो हाल्नु पर्यो।
उम्रिनु लाग्दो रहेछ ढलेर क्या।
थपक्क पानी पानी खोलिदिइहालेर अनि नभए उम्रिहाल्छ सबै गुवार बिहाल्छ। मुखमा आएको बाली भयो।
नयाँमा चाहिँ मिठो हुन्छ यो धानको भात, गिलो गिलो यो भात, अनि त्यसपछि फर्सीको मुन्टा हो, कम्ता मिठो हुन्छ है बिजुवा दाजु।
हो हजुर,
त्यो निकालेको मुनि छ नि त सबै।
आमामा पानी
सबको पानी पानी खानु पानी छैन, होस् उयो गरेर सुक्छ माथि।
पानी पर्न थाल्यो। आज पनि दिनभरि पानी पर्यो भने त कसरी रोप्नु?
उही 25 25 धान छ यो।
उता राख्नु।
हेर्दा ल ल
हिँडेको खिचुई जुम्री
ल ल, अब जानु।
ल जुम्री
अब फेरि दिउँसो खेताला आउनु पर्ने होइन साउनु।
जुम्री
मेरो भारी कस्तो छ?
सानो।
ल ल, कम धमाधम छ र यो असारमा, असार लम्पसा त के हुन्थ्यो नि। ल ल साथीहरू, हामीले चाहिँ धान पनि काटिसक्यौँ, थन्काउँदै पनि छौँ। धेरै चाहिँ होइन, एक गरा दुई गरा मात्रै काटेको, ढलेको थियो र अनि पछि काट्ने फेरि। अनि यहाँ चाहिँ हाम्रो मम्मी पुरा यहाँ पराल ठडाउँदै हुनुहुन्छ हो। अन्त यहाँ त जुकाभन्दा धेर चम्किनुपर्छ बेसीमा पानी परेपछि। पानी परेपछि लेखमा के जुका चम्किन्छ र त्यसको 5 बाउ बेसीमा मान्छे जुका चम्किनुपर्छ। जुकाभन्दा धेर मान्छे चम्किनुपर्छ असार साउन भदौ त अबै के जुका यसै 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 गर्छ र रुखमा, त्यसको 5 बाउ हामी गर्नुपर्छ भन्दै। अनि अब चाहिँ फेरि घर गएर भात खाएर फेरि धान रोप्नु आउनु पर्नेछ, सघाउनु भयो कि त। जुका त्यसै जुकाभन्दा धेर चम्किनुपर्छ भन्छु। ल ल भन्दै बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है। अब रोपाइँ गरेको भिडियो हेर्नुपर्छ ल, बेलुकाको दिउँसोको।